फागुन 3 गते आइतबारको पावन दिनमा यो महाशिवरात्रि रहेको छ। महाशिवरात्रिको दिनमा यी 5 गल्ती यदि तपाईले गर्नुभयो भने सम्झिनुहोस्, तपाईको जीवनमा अवश्यमेव ठूलो बर्बादी अनि ठूलो सङ्कट अवश्यमेव आउनेछ। मित्र अनि महानुभावहरू, भुलेर पनि गर्दै नगर्नुहोला यी 5वटा कामहरू, जसले तपाईको जीवनहरूमा बर्बादी बाहेक अरू पनि केही पनि रहनेछ र जीवनमा यदि उपार्जित गरिएको पुण्य पनि तपाईको सारा नाश भएर जाने गर्दछ। मित्र अनि महानुभावहरू, यी 5वटा गर्नै नहुने के कर्महरू रहेका छन् त मित्र अनि महानुभावहरू? यस प्रस्तुतिमा यसमा गर्नै नहुने 5वटा कार्यहरू विशेष गरेर प्रस्तुति रहनेछ भने अर्को प्रस्तुति तपाईहरूले अवश्यमेव गर्नुपर्ने भन्ने प्रस्तुति पनि म यसै च्यानलबाट पनि तपाईहरूको मार्फत पनि जानकारी गराउनेछु। र जसले व्रत लिनुभएको छ, पूर्ण रूपमा व्रतको नियम पालना गर्नुभएको छ या छैन भन्ने ती सम्पूर्ण विषयवस्तुहरू पनि त्यो भिडियोमा समेटेको रहनेछु भने यो भिडियोमा मैले शिवरात्रिको केही महत्त्व र व्रत बस्दाखेरि यी 5वटा गल्तीहरू जसले गर्दछ भने उसको व्रतको त फल प्राप्त गर्नु के, उसले माताको गर्भबाट जन्म लिएर आइसकेपछि अहिलेसम्म उपार्जन गरेका सारा पापहरू पनि नाश हुन्छ र जीवनहरूमा चारैतिर दुःख पाएर भौतारिएर दौडिनु पर्ने हुने गर्दछ। यी 5वटा यदि कामहरू गर्यो भने अवश्यमेव तपाईँको भाग्य पनि दुर्भाग्यमा परिणत हुनेछ। मित्र अनि महानुभावहरू, ती 5वटा कर्मको बारेमा म विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउनेछु भने तपाईँ यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव भनेर पनि लेख्न नभुल्नुहोला र साथसाथै तपाईँ सम्पूर्ण विश्वभरि छरिएर रहनु भइरहेका यो च्यानलमा यसलाई यदि माया गरिरहने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पुनः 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 पनि तपाईँहरूलाई महाशिवरात्रि यो पावन पर्वको अनन्त अनन्त शुभकामना। अन्तर्यामी भगवान भोलेनाथले तपाईँका हरेक इच्छा आकांक्षाहरूलाई परिपूर्णतामा बदल्न सकुन् र जीवनमा एउटा भाग्य उदय र भाग्य प्राप्तिका नवीनतम मार्गहरू खुल्दै जाउन्। यही नै महाशिवरात्रिको अनन्त अनन्त शुभकामना दिँदै ती 5वटा कार्यहरू के के रहेका छन् त तिनलाई सुरु गर्नुभन्दा पहिला शिवरात्रि, जसलाई शिवरात्रि भन्दा पनि त हुन्थ्यो नि त, जसलाई महाशिवरात्रि भन्ने पावन कुराहरू धर्मशास्त्रमा पनि यसको विशेष गरेर बढाइएको छ। यसमा भगवान शङ्करजीलाई खुब आराधना भक्ति गरेर रातभरि जागराम बसेर चतुर्थ प्रहरको पूजा गरेर भने यो महाशिवरात्रिको यो पावन पर्व मनाउने गरिन्छ। प्राय जसो गरेर जुन कन्याहरूले असल श्रीमान प्राप्ति गरून् भन्ने उद्देश्यले र त्यस्तै गरेर नारीहरूले हाम्रो जीवनहरूमा पतिको दीर्घायु प्राप्ति होस् र हाम्रो जीवनमा हरेक प्रकारका सुखहरू हामीले प्राप्ति गरौँ भन्ने इच्छा चाहले भगवान भोलेनाथको यो दिनमा व्रत पूजा आराधना अनि भक्ति गरेर यो महाशिवरात्रिको यो पावन व्रतहरू सदैव बसिरहने गर्नुभएको छ। र साथसाथै यो वर्ष पनि तपाईलाई सौभाग्य प्राप्ति भएर फागुनको 3 गते आइतबारको पावन दिनमा भने यो महाशिवरात्रि यो पावन पर्व परेको छ र धुमधाम अनि हर्ष उल्लासको साथमा यो दिन भने महाशिवरात्रि मनाउनु पर्ने हुने गर्दछ मित्र अनि महानुभावहरू। र अब व्रतका नियमहरू धेरै रहेका छन्, जसले मन जसरी शरीरलाई पवित्र गर्नको लागि तपाईले स्नान गर्नुहुन्छ त्यस्तै मन पवित्र गर्नको लागि पनि भगवानको भजन अनि भक्ति अवश्यमेव गर्नुपर्ने हुने गर्दछ। यो भक्ति र भावसँगै भएर मन र अनि तनलाई पवित्रता प्राप्ति गरेर भने तपाईले व्रतको प्रारम्भ गर्नुपर्ने हुने गर्दछ। र कसैसँग पनि झै झगडा नगरेर आफूले भगवानको चिन्तन गर्दै प्रातःकालीन समयदेखि भोलि बिहान सूर्य उदय हुनुसम्मको चतुर्थ प्रहरको पुरा पूजन गरेर फुलपत्रहरू लगेर जुन गङ्गाजीमा प्रवाहित गरेर स्नान आदि कार्यहरू गरेर भने यो पूर्ण व्रत निष्ठाको साथमा यो व्रतहरू गर्नुपर्ने हुने गर्दछ मित्र अनि महानुभावहरू। र अब ती कर्महरू के के रहेका छन् त? यो दिन जुन पहिलो कर्म रहेको छ एकदम अत्यन्त ठुलो कर्म रहिरहेको छ, जसले यो घरमा गर्दछ नि यी यस्ता व्यक्तिहरू भने सिधै नरकगामी हुन्छन् भनेर पनि भनिएको छ। जुन पहिलो रहेको छ यो महाशिवरात्रिको पावन पर्वमा कुनै पनि आफ्नो घरमा मांस मदिरा जस्ता यदि चिजहरूलाई तामसिक वस्तुहरूलाई यदि ग्रहण गर्दछ भने त्यसको घर भने सिधै नरकको यातना त्यो परिवारले भोग्नु पर्दछ। अहिले क्षणिक रूपमा उसले पूर्व आर्जित कर्मले गर्दा ऊ जीवनमा सुखी छ, तर पनि हेर्दै जानुहोस् त्यो घरमा भने अवश्यमेव तामसिक भोजनहरू गर्ने व्यक्तिहरूले भने अवश्यमेव ठुलो नरकमा पर्नु पर्दछ भनेर पनि यो जुन जुन शिव महात्म्यमा पनि यसको विशेष गरेर पनि वर्णन गराए पाइएको छ। त्यसैले यो दिनमा भने अवश्यमेव पवित्र, जसरी मन पवित्र भयो विचार पनि त्यस्तै पवित्रता हुनुपर्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। त्यसैले यो दिन माछा मासु लसुन प्याज जस्ता यी चिजहरू, तामसिक चिजहरू, गरम चिजहरूबाट टाढा रहने। जुन अब यो दिन रह्यो दोस्रो नम्बरमा भगवानको भक्ति आराधना गर्ने दिन, व्रत उपासना गर्ने दिनमा सहवास सहगमन आदि कार्यहरू पनि गर्नु हुँदैन। यो समयमा यदि ऋतुदान हुन गएर यदि सन्तानहरू रह्यो भने पनि उग्र स्वभाव भएको र कुललाई नै नष्ट गर्ने प्रकारको रहन्छ पनि भनेर भनिएको छ। त्यसैले यदि तपाईँ व्रत बस्नु भएको छैन भने पनि यस्ता कार्यहरू नगर्नुहोस् र यदि व्रत बस्नु भएको छ भने त झन् गर्ने कुरै भएन। यस्ता सहवास आदि सहगमन आदि कार्यहरू पनि गर्दै नगर्नुहोला, जसको कारणले गर्दा जीवनमा प्राप्ति गरिएको मान पद प्रतिष्ठा र जीवनमा एउटा आर्जन गरेको धन सम्पत्ति पनि क्षणिक रूपमा भने नाश क्षणभरमा नै सकिएर जाने गर्दछ मित्र अनि महानुभावहरू। जुन अब तेस्रो नम्बरमा रहेको छ के नगर्ने, भगवान भोलेनाथलाई यो दिनमा केतकीको पुष्प भनेर भुलेर पनि भगवान भोलेनाथलाई यो दिनमा केतकीको पुष्प चढाइयो भने सारा जुन पुण्यहरू तत्क्षणमै पनि नाश भएर जान्छ पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा यो दिन भगवान शङ्करजीलाई केतकीको पुष्प पनि चढाउँदै नचढाउनु। केतकीको पुष्प भने चढाउँदाखेरि तपाईँको जीवनमा भाग्य पनि नासिएर दुर्भाग्यमा परिणत हुन्छ पनि भनेर भनिएको छ, झुटो साबित गरिएको छ। त्यसैले यो दिनमा भने अवश्यमेव तपाईँले जुन केतकीको पुष्प पनि भगवानलाई चढाउँदै नचढाउनु होला। र अनि चौथो नम्बरमा रहेको छ जुन रहेको छ यो दिनमा तपाईँले भगवान शङ्करजीलाई रातो अक्षतहरू अबिर चढाउन सक्नुहुन्छ गौरीलाई सम्झेर, तर भगवान शङ्करजीलाई भने रातो अक्षत, सेतो अक्षत, पहेँलो अक्षत बनाएर चढाउनु, तर रातो अक्षत भने नचढाउनु मित्र अनि महानुभावहरू, जसले तपाईँको जीवनहरूमा दुर्भाग्य अवश्यमेव निम्तिने गर्दछ पनि भनेर भनिएको छ। र अब त्यस्तै गरेर भगवान शङ्करजीलाई यो दिनमा बिल्वपत्रहरू, बेलपत्रहरू चढाउनु एकदम खुसीको कुरा हो भने तुलसी पत्रहरू पनि शिवलिङ्गमा भने अवश्यमेव डाइरेक्ट चढाउनु हुँदैन पनि भनेर भनिएको हुने गर्दछ मित्र अनि महानुभावहरू। जसले शिवलिङ्गमा भुलेर पनि यदि जुन तुलसीको मञ्जरी अनि तुलसीको पुष्प अनि तुलसीको पत्रहरू यदि चढाउँछ भने पनि उसको जीवनहरूमा पनि सारा दुःख छाउने गर्दछ पनि भनेर भनिएको छ भने यो दिनमा भगवान शङ्करजीलाई यदि दूषित चिजहरूद्वारा जस्तै रहन सक्छ मांस भयो, मदिराहरू भयो, यस्ता प्रकारका दूषित वस्तुहरू यदि शिवलिङ्गमा यदि चढ्न गयो भने उसको घरमा अनिष्टताको प्रारम्भ हुन्छ, अनिष्टताको सुरुवात हुन्छ पनि भनेर भनिएको छ। यो दिनमा भगवानलाई जुन नछुने ठाउँहरूमा छोएर, नखाने चिजहरूलाई खाएर पनि यदि भगवानको यदि मन्दिरहरूमा गइयो, भगवानको दर्शन गरियो, भगवानलाई स्पर्श गरियो भने पनि ठुलो जघन्य पाप लाग्दछ पनि भनेर भनिएको छ। र यसबाट जोगिनको लागि पनि यी कार्यहरू नगर्ने, यस्ता कार्यहरूबाट तपाईँहरूले वञ्चित रहनुपर्दछ। किनकि व्रत बसेको अनि व्रत नबसेकोमा के फरक रहिहाल्यो र त्यहाँबाट तपाईँले केही लाभ प्राप्ति भएन भने, जीवनमा एउटा सत्वगुण यदि प्राप्ति भएन, केही तपाईँको जीवन फेरिएन, भगवानको कृपा भएन भने तपाईँले व्रत बस्नु र नबस्नुमा के फरक भयो र? त्यसैले सक्नुहुन्छ भने पूर्ण निष्ठा अनि पूर्ण भावद्वारा भगवानको व्रत लिनुहोस्। यदि सक्नु हुँदैन भने पनि त्यो पनि नगर्नुहोस्। केवल देखावटी रूपले पनि तपाईँले भगवानको जुन व्रतहरू अवश्य नगर्नु होला। कसैको लहलहीमा लागेर, कसैले को भनेको सुनेर यी यस्ता कार्यहरू भने होइनन्। भित्री भावद्वारा र भित्री हृदयबाट नै म भगवानको लागि म एक दिन म व्रत उपवास गर्दछु, भगवानको सेवा गर्दछु, मैले पनि जीवनमा सुखी बन्नु छ, म पनि एउटा नारी हुँ, नारी भएर नारीको जीवनमा धेरै अभावहरूलाई पनि भावमा परिणत गर्नु छ भन्ने एउटा भाव अनि भक्तिको साथमा भगवानको पूजा आराधना गर्नाले यो दिनमा व्रत बस्नाले भने जीवनमा सुख शान्ति समृद्धि प्राप्ति हुने गर्दछ भने, नत्र भने दरिद्र, दुःख, सङ्कट, बाधा भने जीवनमा आएको आइरहिरहने गर्दछ। त्यसैले यी मैले भनेको कुराहरूलाई विशेष गरेर तपाईँले मध्यनजर गर्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, तब मात्रै तपाईँको जीवन सक्रिय रूपमा अगाडि बढिरहनेछ, भगवानको कृपा अवश्यमै बनिरहनेछ भन्दै आजको विशेष गरेर शिवरात्रि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री।